साथीहरू, यो इन्क्युबेटर चाहिँ दाङ जाँदैछ हैन, सोनाली कुखुराको लागि उहाँले मगाउनु भएको, पट्टाइहरू पनि छ भन्दै हुनुहुन्थ्यो। यो दुई तल्लाको मेसिन छ, टोटल 120 अन्डाको हो। यसमा एसी डिसी दुइटै तरिकाले चल्छ, यानि कि ब्याट्रीबाट चल्छ। मैले अहिले ब्याट्रीबाट चलाइरहेको छु। यो देख्दै हुनुहुन्छ एक्जाइटको ब्याट्री छ मसँग हैन, यसबाट चलाइरहेको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चलिरहेको छ। अब यस्तो खालको ब्याट्री भयो भने सजिलै चलाउन सकिन्छ। लोड सेडिङ भए तापनि केही मतलब भएन। तपाईँले चल्ला निक्लिरहेको बेला होस् वा अरू बेला होस्, यस्तो खालको कन्ट्रोलर सिस्टम प्रयोग गरेको एसिडिसीवाला छ भने तपाईँले एनी टाइम चलाउन सक्नुहुन्छ यस्तो खालको मेसिन र आउटपुट लिन सक्नुहुन्छ। अब मैले यसमा चाहिँ दुई तल्ला, यसमा यस्तो खालको अर्को नि यहाँ आउँछ। यहाँ तपाईँले प्लग देख्दै हुनुहुन्छ हैन, यसमा नि प्लग छ, यसमा लकवाला प्लग छ भने यसमा अर्कोवाला प्लग राखिएको छ, मोडिफाई गरिएको छ। मेन कुरा के भन्दाखेरि नि, अब तपाईँले बत्ती भएको बेला चाहिँ यसमा एसी कर्ड लगाएर चलाउन सक्नुहुन्छ हैन, डाइरेक्ट एसी लगाएर, यानि कि घरको लाइन लगाएर चलाउन सकिन्छ। यसमा हिटर सिस्टम छ, बल्ब सिस्टम पनि राखेका छौँ हामीले। यहाँ एउटा बल्ब देख्दै हुनुहुन्छ, यो सँगसँगै हिटर पनि चल्छ, ब्याकअपको लागि राखेको हो। अनि फ्यान सिस्टमहरू तपाईँले देख्दै हुनुहुन्छ। यसमा अब मेन समस्या मान्छेले नबुझेको कुरा के भन्दाखेरि नि, कसरी चाहिँ चलाउने भनेर बुझ्दैनन् कि। हामीले भिडियोहरू बनाएका त छौँ, तर पनि अब कतिपय अवस्थामा बुझ्दिँदैनन्। अनि त्यही भएर मैले यो भिडियोमा पनि पुनः रेकर्ड गर्दैछु। यसमा अन्डा बसुन्जेलसम्म तपाईँले 38 सेट गर्न सक्नुहुन्छ कि। यहाँ 38 डिग्री सेल्सियस सेट गरुन्जेलसम्म 37.7 वा 38 सेट गरेर यसमा अन्डा राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यो यसमा सेटिङ कसरी गर्ने यसैबाट देखिहालौँ, हेरिहालौँ होइन। 37.5 छ, यसलाई 38 बनाइदिउँ। 37.7 राखे पनि हुन्छ वा 38 गरिदिए पनि हुन्छ। फेरि यो बटन थिचिदियो भने यो 38मा गएर सेट भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यो 37.7मा सेट भएको छ। यसमा चल्ला बनुन्जेलसम्म 37.7 या त 38 बनाउन सकियो होइन। अनि जब तपाईँले यस्तै खालको यहाँ पनि राख्नुहुन्छ भने 120 क्यापासिटी भइहाल्यो होइन। अनि यसमा भएको चल्ला, यसमा अन्डा जुन बनिसकेको चल्लाहरू हुन्छ नि अन्डाभित्र, यसमा जब सार्नुहुन्छ नि तब यसमा टेम्परेचर चाहिँ घटाइदिन सक्नुहुन्छ कि। यस्तो छ भने घटाएर 37.5 राखिदिएर यसलाई ओके गरिदिनु भयो भने मजाले पर्सेन्टेज पनि दिन्छ अनि टेम्परेचरहरू पनि त्यही अनुसारले मेन्टेन भइ नै हाल्छ। अनि अर्को कुरा भयो आर्द्रताको। जस्तो टेम्परेचर यसमा 37.7देखि 38 राख्नुभयो, आर्द्रता भनेको 40 45देखि 55सम्म भयो भने पुग्छ। यानि कि यहाँ बटुकामा पानी राख्ने हो, कपमा पानी राखे पनि पुग्छ यस्तो खालको मेसिनमा, सानो खालको मेसिनमा। किन भन्दाखेरि यो फ्यानले हावा तान्छ कि बाहिरबाट हावा तान्छ, अनि त्यो हावामा भएको मोइस्चर चाहिँ तानिरहेको हुन्छ। आर्द्रता विशेष ख्याल गर्नुपर्ने केमा भन्दाखेरि यसमा हुँदाखेरि 50-55 भयो भने पुग्छ र जब यो जालीमा सार्नुहुन्छ तब 60-65 चाहिन्छ। यो जुन छ ह्युमिडिटी लेखेको 60-65 चाहिन्छ। यति गर्न सक्यो भने धेरै राम्रो रिजल्ट निकाल्न सकिन्छ। अन्डाहरूमा चल्ला बसेको छ कि छैन भनेर 5-6 दिनमा चेक गऱ्यो भने सजिलै थाहा पाइहालिन्छ। अन्डा चेक गर्नको लागि चाहिँ मोबाइलमा टर्च लाइट बाल्ने बेलुकातिर र त्यसमा राखेर हेऱ्यो भने नसा नसा जालीहरू जस्तो देखिन्छ वा अझ उमेर बढ्दै गयो भने आँखाहरू पलाएको धड्कनहरू देख्न सकिन्छ। मैले तपाईँलाई यसमा सेटिङ गर्न पनि सिकाएँ होइन। अनि यो अफ गर्न यसरी मिलिहाल्यो, यो अफ गरिदिन सक्यो। अनि टाइमर, यो टाइमरको लागि हो, यो जुन यसरी छ रातो हरियोवाला, यो टाइमरको लागि हो। यो रिसेट हुन्छ कि, यसरी रिसेट हुन्छ होइन। यो थिचिराख्यो भने चाहिँ यहाँ घुमेको देख्न सकिन्छ है, घुमेको चाहिँ देख्न सकियो। होइन भने तपाईँलाई यसले 2-2 घन्टामा घुमाउँछ, अन्डालाई 2-2 घन्टामा घुमाउँछ, त्यो कुरा पनि बुझ्नु पर्यो। अनि यहाँ डे काउन्ट गर्छ, यो ह्युमिडिटी भनेर तपाईँले सिम्बल देख्दै हुनुहुन्छ, पानीको मात्र पर्सेन्टेज बनाएको छ, पानीको जस्तो देखाएको छ। अनि यो तातो पुगेको छैन, त्यही भएर यो डिग्री सेल्सियसवाला बलिरहेको छ। र यसरी अहिले डिसी सिस्टम बलेको छ। डिसी सिस्टम भनेको हिटर मात्रै बल्छ डिसीवाला, र एसी सिस्टम म तपाईँलाई त्यो पनि चलाएर देखाइहालेँ।
जस्तो यसमा एसी कोड यो लामो तार लगाएको छ होइन, एकदमै हेभी बलियो DIY टाइपकै बनाएको छ, यो लगाएर चलाउन सकिन्छ। मैले यहाँ लाइन दिँदैछु, तपाईँले त्यो पनि देख्न सक्नुहुन्छ। यहाँ लाइन दिएको होइन, प्रष्ट देख्न सक्नुहुन्छ। ल यसरी चल्छ। यानि कि तपाईँले ब्याट्रीमा पनि जोडिराखेको बेला, लाइनमा पनि जोडिराखेको बेला यसरी चलाउन सकियो। तर तपाईँलाई थाहा छ घरमा हुँदाखेरि लाइन छ भने तपाईँले ब्याट्रीको तार डिस्कनेक्ट गरिदिनु सजिलो हुन्छ होइन। त्यसले चार्ज चाहिँ लिइरहेको चाहिँ हुँदैन। त्यस्तो अवस्थामा पनि तपाईँ ढुक्क भइदिनु पर्ने हुन्छ। अब तपाईँलाई अघि मैले बताएको थिएँ यसमा हिटर र बल्ब सिस्टम छ। हिटर र बल्ब दुइटै एकै सँगसँगै चलिरहेको छ। र बाँकी भनेको यो दुलो दुलो भएको जुन सेन्सर देख्दै हुनुहुन्छ यो वाला मैले जुम गरेर देखाउँदैछु, त्यसले आर्द्रता यानि कि पानीको मात्रा नाप्छ भने यो झुन्डिएको यो तामावाला चाहिँ तातो नाप्छ। यसरी चाहिँ गर्न सकिन्छ। र मेन कुरा भनेको सरसफाइमा ध्यान दिनु पर्यो, पानीहरू के कस्तो छ भनेर चेक गर्नुपर्ने हुन्छ। र विशेष गरेर सरसफाइलाई यसो मध्यनजर गर्ने हो भने यहाँ पत्रिका, कार्टुन या त म्याट ओछ्याइदियो भने सर्लक्क फोहोर तान्न सकिन्छ। त्यो हिसाबले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। र बाँकी भनेको यो दुलोहरू चाहिँ सास फेर्नको लागि हो, माथि पनि दुलो छ होइन, र यसरी सजिलै चलाउन सकिन्छ। अब बाँकी कुरा नजानेको कुराहरू छ भने हाम्रो यस च्यानलमा थुप्रै भिडियोहरू छ, त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ होइन। अन्य भिडियोहरू हेर्न मन लाग्यो भने या अरू पनि सेटिङहरू नजानेको खण्डमा मलाई सम्पर्क गर्न सक्नुहुन्छ, वाट्सएप, इमो, भाइबरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेसिन पार्ट्स सर्भिस सँगसँगै हामीले मर्मत पनि गरिरहेका हुन्छौँ मेसिनहरू, र घर घरै गएर पोल्ट्रीका भिडियोहरू पनि प्रस्तुत गरिरहेका हुन्छौँ। यो दुईवटा ट्रे तपाईँले देख्दै हुनुहुन्छ, अघि मैले दुईवटा ट्रे मात्रै राखेको थिएँ। अब यसमा चाहिँ चलाउनु पर्यो भने चाहिँ ब्याच ह्याच पनि गर्न सक्यो, या त एकैचोटि 120 लगाएर पनि अन्डा ह्याच लिन सक्यो, या त एउटैमा मात्रै लगाएर रेगुलर पनि चलाउन सक्यो, त्यो आफूमा भर पर्छ। र तपाईँले यो यस्तो खालको सेटिङहरू चलाउनु मन लागेन भने यहाँ जुन सेटिङ हामीले गरेर पठाएको छौँ त्यही सेटिङ छोडिदिनु भयो भने पनि हुन्छ। मैले 37.7 राखिदिएँ, ओके गरिदिएँ। र उहाँको मैले कुखुरा फार्मको पनि सानो भिडियो यसैमा अट्याच गर्दैछु। तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुन्छ।
यही हो सर, मेरो सोनाली कुखुरा फारम छ सानो, त्यही समथिङ 150-200 कुखुरा हालेको छु। अन्डाको लागि चाहिँ मैले ट्याक्क हजुरले ओरिजिनल मलाई ऊ मेसिन बनाइदिनु पर्यो सर। हजुरले बनाएको मेसिनमा अन्डा कोरलेर चल्ला बेचेर व्यापक प्रचार प्रसार गरिदिनेछु सर। यति चाहिँ मेरो लागि ओरिजिनल एकदमै मेसिनमा कोही चिजको कमी कमजोरी नहोस् सर। यति टाइम मिलाइदिनु होला सर। अनि हजुरको क्युआर पनि हालिदिनु होला। हुन्छ सर।
यसरी हामीले पठाउँदाखेरि चाहिँ यसरी नै पठाउँछौँ। दुईवटा ट्रे तपाईँले देख्दै हुनुहुन्छ, यो निलोवाला र यो काठकोवाला, निलोवाला यहाँ काठकोवाला। दुई तलाकै लागि दुईवटा ह्याचर छ, दुईवटा रोलर छ होइन। रोलरमा राख्दाखेरि यो ह्याचर जुन जालीवाला छ नि यो झिकिदिनु पर्ने हुन्छ कि तपाईँले सर्कुलेसन त्यसरी राम्रोसँग पुग्छ। र तपाईँले जालीमा राख्दाखेरि यो खालको झिकिदिनु पर्ने हुन्छ। बाँकी कुराहरू भिडियोमा बताए अनुसारले गर्नुभयो भने भइहाल्छ। सरसफाइ गर्दाखेरि यो फ्यानहरूमा धुलो जमेको हुन्छ, त्यो धुलोलाई चाहिँ अब चल्ला निक्लिसकेपछि सकेसम्म निकालिदिनु भयो भने राम्रो हुन्छ। मोटामोटी कुराहरू यति नै हो। यति जानिसकेपछि जो कोहीले चल्ला निकाल्न सक्छ, यसमा जुनसुकै चिजको चल्ला निकाल्न सक्यो। अनि हामीले सिसा पनि राखेका छौँ। सिसाले तपाईँलाई यसरी बाहिरबाट हेर्न मद्दत गर्छ। एउटा बत्तीको लागि यहाँ स्विच छ, सानो बत्ती, यो बलेको तपाईँले देख्दै हुनुहुन्छ। यसरी यो बाल्न सकियो। अनि यहाँ फ्यानको लागि सिस्टम छ, यो अफ अन गर्न सकियो। सकेसम्म अनै गरेर छोडिदिनु भयो भने हुन्छ।